२०७५ सालमा नेपाली खेलकुद क्षेत्रले केही महत्वपूर्ण सफलता हात पारेको छ। नेपालका अजित कुमार यादवले एथलेटिक्समा 45 वर्ष लामो अन्तर्राष्ट्रिय पदकको खडेरी तोड्दै स्वर्ण पदक हात पारेका छन् भने एसियाली खेलकुदमा प्याराग्लाइडिङमा नेपालले रजत पदक जितेको छ। सन् 1998 पछि नेपालले एसियाली स्तरमा रजत पदक जितेको पहिलो पटक हो। नेपाली पुरुष क्रिकेट टिमले एक दिवसीय श्रृङ्खला जित्नुका साथै महिला क्रिकेट टिम स्म्याक्स कपको उपविजेता बन्न सफल भयो। यस्तै नेत्रहीन महिला क्रिकेट टिमले पनि अन्तर्राष्ट्रिय उपाधि उचाल्यो। गएको भदौमा नेदरल्याण्डसँगको पहिलो एक दिवसीय श्रृङ्खला बराबरी गरेको नेपालले माघमा युएईसँगको श्रृङ्खला जितेर ट्रफी नेपाल भित्र्याएको हो। प्रतियोगितामा रोहित कुमार पौडेल र विश्व कीर्तिमान बनाए।
सन्दीप जोरा
सन्दीप लामिछाने विश्व क्रिकेटका 40 खेलबाट 50 विकेट लिने पहिलो नेपाली खेलाडी पनि बनेका छन्। एथलेटिक्स संघको विवाद र अन्यलका बीच सहभागिता जनाएका अजित कुमार यादवले हङकङमा भएको एसियाली जुनियर एथलेटिक च्याम्पियनसिपमा स्वर्ण पदक जितेका हुन्। आधिकारिक खेलकुदको विधामा नपरे पनि शारीरिक सुगठनमा नेपालका महेश्वर महर्जनले स्वर्ण पदक जिते। यस्तै अखिल नेपाल फुटबल संघ एन्फाले कर्मा छिरिङ शेर्पाको नेतृत्वमा यसै वर्ष नयाँ कार्यसमिति पाएको छ।